समितिको क्षेत्रमा रहेर काम गर्न चुनौतीपूर्ण कुराहरू पनि छन्। यसमा एकदमै गाह्रो र जटिलताको विषय पनि छ र एउटा अगाडि बढ्ने अवसर यस न्याय सम्पादन गर्दाखेरि पाइएको अवस्था पनि छ।
गर्न कति गाह्रो कति सजिलो छ, यो चाहिँ एउटा गाह्रो चुनौतीपूर्ण
भन्दैछु। अब न्यायिक सम्पादन गर्न गाह्रो छ, तर सत्यता न्याय एउटा न्यायमा पहुँच पुर्याउनको निम्ति जुन हामीले काम गर्छौँ एकदमै तटस्थ रहेर गर्नुपर्ने हुन्छ। त्यो भूमिका चुनौतीपूर्ण रहे तापनि त्यसलाई अवसरको रूपमा लिएर मैले काम गरिरहेको अवस्था छ। र समग्र रामग्राम नगरपालिका बर्दघाट सुस्ता पश्चिम पर्छ हाम्रो नगरपालिकालाई, यो हाम्रो नवलपरासीलाई दुईटा जिल्लामा विभाजन गरिएको थियो। पूर्व कावासोतीहरूतिर पर्छ भने पश्चिम यता पर्छ। र समग्रमा मुद्दा कस्ता प्रकृतिका आउने गर्छन् भने लेनदेनका, महिला हिंसा र पति पत्नी बिचको सम्बन्ध विच्छेद, त्यसपछि आली, कुलो, नाला, धुरी यस्तै यस्तै विवादहरू आएको हुन्छ। चुनौती छ, उहाँहरू आउनुहुन्छ जनप्रतिनिधि भएको हैसियतले। अब पहिला अदालतमा प्रशासनमा जानुहुन्थ्यो भने अहिले सिधै हामीसित प्रत्यक्ष कुराकानी गरेर न्यायमा पहुँच माग्नको निम्ति डाइरेक्ट आउनुहुन्छ उहाँहरू। र हामी पनि त्यस विषयलाई तटस्थ रूपमा रहेर हामी सम्पादन गर्न खोज्छौँ। पहिला पक्षको कुरा सुन्छौँ।
जानेको मान्छेलाई अब म मेलमिलाप गर्दिनँ भने पनि अर्थ भएन, कहाँनिर उसलाई चाहिँ तपाईँले बाध्य बनाउनुहुन्छ, अथवा चाहिँ अदालत जान्छु भन्यो भने पनि त्यसले चाहिँ आफ्नो भूमिकालाई अलिकति घटाइदिन्छ। यो बिचमा अलिकति हामी आम मान्छेलाई बुझाइदिन्न कसरी?
यस्तो छ, अब पक्ष आयो होइन, उजुरी दियो अनि उसले चाहिँ नि अर्को पक्ष आएर म मेलमिलाप गर्दिनँ भन्न सक्छ, उसको अधिकारको कुरा हो। मेलमिलाप गर्न जबरजस्ती त छैन नि, मेलमिलाप गर्नुहोस्, तपाईँ मिलेरै जानुपर्छ, विन विन भएरै जाने हो भनेर जबरजस्ती छैन। तर एउटा कस्तो हुन्छ भने उपमेयर भइसकेपछि जनताको भोट ल्याएर हामी जितेको, उहाँसित बोल्ने एउटा व्यवहार, भाषा, शैली, त्यो सबै हाम्रो पहिला सुरु त बोल्ने विचारधारा नै राम्रो हुनपर्छ। त्यसपछि उहाँको मन जित्न हामी सफल हुनपर्छ, पक्षको र विपक्षको मन जितिसकेपछि हामीले उहाँको मनको भावना बुझिसकेपछि पक्ष र विपक्ष दुवै पक्षको बुझिसकेपछि होइन कुरा यस्तो रहेछ है भनेर मेलमिलापतर्फ हामीले गर्न के अरे हामीले चाहिँ उहाँलाई प्रस्ताव गर्छौँ। र त्यो विषयमा उहाँले खोज्नु भएन, उहाँलाई धेरै निकै भित्र गहिरिएर बुझाउने कोसिस गर्छौँ र मेलमिलापका मध्यस्थकर्ताहरूलाई बोलाएर पहिला बुझाइन्छ उहाँहरूलाई, मेलमिलाप गर्दाखेरिको कारणहरू यो यो हुन्, यो यो सूचकहरू हुन्छन्, यसरी यसरी पार गर्नुपर्छ। तपाईँहरूले यहाँ चाहिँ नि निस्वार्थ भावनाले अदालततिर गएर मेलमिलाप गर्दा गाह्रो हुन्छ र प्रशासनमा पनि तपाईँहरूलाई वर्षौँ दिनसम्म त्यो एउटा आर्थिकको चपेटामा पनि पर्न पर्ने र झन्झटिलो काममा पनि पर्न पर्ने हुनाले न्यायिक समितिले नगरपालिकाले तपाईँलाई निष्पक्ष न्याय दिन्छ। त्यही हो। अब हामीले चाहिँ पुरै कुरा तटस्थमा बुझ्दाखेरि 1-2 महिना लाग्न सक्छ। यो कुरालाई तपाईँले गम्भीरतापूर्वक सोच्नुपर्छ, सुन्नुपर्छ भन्दा उहाँहरू मान्नुहुन्छ, सजिलै मेलमिलापको माध्यमबाट जानको लागि तयार।